नमस्कार सेवारो जोरले छेउछेला पाफ्यापलाई यहाँहरू सम्पूर्णलाई फेसबुकमा जति पनि मलाई सुनेर बसिराख्नुहुने र चारखोली सिसी लिङ्गदम भनेर चिन्नुहुने त्यहाँहरू सम्पूर्णलाई सैनो अनुसारको सेवा ढोक छ। आज म एकदम आत्मविभोर भएर एकदम दुखी भएर बोल्न बाध्य छु। मेरो बहिनीहरू तीन बहिनी, एकजना सङ्खुवासभा, एकजना चिबुवा र एकजना सुम्बेकमा पराई घर आफ्नो कर्मथलो बनाएर गएका बहिनीहरूमध्ये जेठी बहिनी सुम्बेकमा थियो र नेपालको समयअनुसार हिजो राति 12 बजे मिति 2076 साल 5 महिना 25 गते बुधबार बेलुका राति 12 बजे हाम्रो जेठो ज्वाइँ, मेरो आफ्नो जेठो ज्वाइँको एकदम 40 वर्ष पनि नपुगेको एकदम कलकलाउँदो उमेरमा हामी सबैलाई छोडेर जानुभयो भन्ने कुरा मैले सुन्दाखेरि परदेशमै बसेर पनि मेरो दुई थोपा आँसु अडिएन, टिलपिलाइरहे, झरिरहे तप्प तप्प। कलिला दुईजना भान्जीहरू छन्। सम्झिन्छु भिमा बहिनी एक्लै के गर्दी हुन् कठै। मेरो प्यारी भिमा बहिनीलाई मैले फोन गरेर पनि केही भन्न सकिनँ, त्यसैले गर्दा दुई शब्द मेरो भनाइहरू गजलबाटै बहिनीलाई समर्पण गर्न चाहन्छु र मेरो प्यारो प्यारो मेरो जेठो ज्वाइँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै हामी सम्पूर्ण लिङ्गदम परिवार हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ उहाँलाई। र भिमा बहिनी, तिमी चिन्ता नगर नानी, तिमी एक्लो छैनौ र तिम्रो लागि मैले केही भन्न सकिनँ, त्यसैले गर्दाखेरि तिम्रो नाममा तिमीलाई सम्झाउन यो गजल लेखेको छु है त। मृत्यु सबको आउँछ जान्छ नरोई बस बहिनी, मृत्यु सबको आउँछ जान्छ नरोई बस बहिनी, अघि पछि सबलाई लान्छ नरोई बस बहिनी। सबै एक दिन जानै पर्छ मिति पुगेपछि, सबै एक दिन जानै पर्छ, हो एक दिन जानै पर्छ मिति पुगेपछि, काल नआई कहाँ मान्छ नरोई बस बहिनी, मृत्यु सबको आउँछ जान्छ नरोई बस बहिनी। जन्मेपछि मर्नुपर्ने सत्य यही नै हो, जन्मेपछि मर्नै पर्ने सत्य यही नै हो, यो डोरीले सबलाई बाँध्छ नरोई बस बहिनी, मृत्यु सबको आउँछ जान्छ नरोई बस बहिनी। मर्नेले त मरिजान्छन्, मर्नेले त मरिजान्छन्, कठै के पो गर्नु, मर्नेले त मरिजान्छन्, कठै के पो गर्नु, बाँच्नेलाई पो पिरले खान्छ नरोई बस बहिनी, मृत्यु सबको आउँछ जान्छ नरोई बस बहिनी। रुन छोड आँसु पुछ हिम्मत गरी बाँच, रुन छोड आँसु पुछ हिम्मत, नत्र शत्रु मौका हान्छ नरोई बस बहिनी, नत्र शत्रु मौका हान्छ नरोई बस बहिनी, मृत्यु सबको आउँछ जान्छ नरोई बस बहिनी, अघि पछि सबलाई लान्छ नरोई बस बहिनी, नरोई बस बहिनी, नरोई बस बहिनी।